नमस्कार, कार्यक्रम देश दर्शनमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म राधा ढुङ्गाना। तपाई अहिले सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको मिडियम वेभका विभिन्न फ्रिक्वेन्सीहरूमा साथै देशभर रहेका एफएम रिले प्रसारण केन्द्रहरू मार्फत एफएम 98, 100 र 103 मेगाहर्जमा कार्यक्रम सुनिरहनु भएको छ। देश दर्शन हरेक हप्ताको सोमबार बिहान यसै समयमा प्रसारण हुन्छ भने यसको पुनः प्रसारण बिहिबार दिउँसो 1:30 बजेबाट करिब आधा घण्टासम्म सुन्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी नेपालको पर्यटन क्षेत्रका सम्भावना, यसले समृद्ध नेपाल निर्माणमा पुर्याउने योगदान तथा नयाँ गन्तव्यबारे तपाईलाई जानकारी प्रस्तुत गर्दै आएका छौं। साथै पर्यटनसँग सम्बन्धित विविध विषयमा छलफल र बहस गर्ने हाम्रो प्रयास पनि रहन्छ। कार्यक्रममा आज पर्यटन उद्योगमा बढ्दो प्रविधिको प्रयोग, यसले पर्यटन विकासमा पार्ने प्रभाव, नेपालमा यसको उपयोगिता र अन्नपूर्ण सर्किट पुगेर फर्कनुभएकी निशा गैरेको यात्रा अनुभव सुनाउनेछौँ। कार्यक्रमको सुरुवातमा नेपालको पर्यटन उद्योगमा बढ्दो प्रविधिको प्रयोग, यसले पर्यटन विकासमा पार्ने प्रभावबारे चर्चा गरौं। नेपाली पर्यटन उद्योगको लागि प्रविधि अर्थात् एआई आवश्यक हुनुको मुख्य कारण विश्व पर्यटन बजारमा बढ्दो प्रतिस्पर्धा र प्रविधिको तीव्र विकास हो। एआईको प्रयोगले डिजिटल माध्यम मार्फत नेपालका पर्यटन गन्तव्य, सेवा र व्यवसायलाई अन्तर्राष्ट्रिय स्तरमा प्रभावकारी रूपमा प्रवर्धन गर्न सकिन्छ। यसले पर्यटकको रुचि र व्यवहार विश्लेषण गरी व्यक्तिगत सेवा प्रदान गर्न सहयोग पुर्याउँछ, जसले पर्यटकको सन्तुष्टि र विश्वास बढाउँछ। कम लागतमा लक्षित विज्ञापन, सेवा सुधार, मागको पूर्व अनुमान र दिगो पर्यटन प्रवर्धन गर्न यसबाट सम्भव हुन्छ। त्यसैले नेपाली पर्यटन उद्योगलाई आधुनिक, प्रतिस्पर्धी र दिगो बनाउन एआई अपरिहार्य देखिन्छ। विश्व पर्यटन बजारमा तीव्र प्रतिस्पर्धा बढिरहेका बेला नेपाल जस्तो पर्यटनमा आधारित मुलुकले परम्परागत प्रवर्धन विधिमा मात्र निर्भर रहन सक्दैन। एआई प्रविधिको प्रयोगबाट डिजिटल माध्यम मार्फत नेपालका पर्यटन गन्तव्य, ट्रेकिङ र साहसिक गतिविधि, सांस्कृतिक सम्पदा तथा सेवा सुविधालाई अन्तर्राष्ट्रिय पर्यटक समक्ष प्रभावकारी रूपमा प्रस्तुत गर्न सकिन्छ। एआईले पर्यटकको खोज, रुचि र व्यवहार विश्लेषण गरी व्यक्तिगत र लक्षित सूचना तथा सेवा उपलब्ध गराउँछ, जसले पर्यटकको अनुभव, सन्तुष्टि र विश्वास पनि बढाउन सक्दछ। यसका साथै एआईको प्रयोगले डिजिटल मार्केटिङलाई स्मार्ट र किफायती बनाउँछ। अनलाइन रिभ्यू र प्रतिक्रियाको विश्लेषण गरेर सेवाको गुणस्तर सुधार गर्न सहयोग पनि पुर्याउँछ र पर्यटन सिजन अनुसार मागको पूर्व अनुमान गरी उचित मूल्य निर्धारण गर्न सकिन्छ। सीमित जनशक्ति र स्रोत भएको नेपाली पर्यटन उद्योगका लागि एआईले समय, लागत र श्रम बचत गर्दै व्यवसायलाई आधुनिक, प्रतिस्पर्धी र दिगो बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसैले नेपाली पर्यटन उद्योगको दीर्घकालीन विकास र विश्व बजारमा मजबुत उपस्थिति सुनिश्चित गर्न एआई अत्यावश्यक जस्तै बनिसकेको छ। यसैलाई मध्यनजर गर्दै नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम युएनडिपी नेपालको सहलगानी र दिगो पर्यटन परियोजनाको सहकार्यमा Trekking Agencies Association of Nepal टानले व्यवसायीहरूलाई प्रविधि मैत्री पर्यटन तथा एआई तालिम दिएको छ। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत सीईओ दीपकराज जोशीले पर्यटन क्षेत्रको विकासका लागि प्रविधिको प्रयोग आवश्यक रहेको बताउनुहुन्छ। उहाँले पछिल्लो समय प्रविधिको प्रयोगसँगै नेपाल आउने विदेशी पर्यटकको संख्यामा समेत उल्लेख्य वृद्धि भएको बताउनुभयो। नेपालको पर्यटन क्षेत्रको विकासका लागि समयानुकूल प्रविधिको प्रयोग सम्बन्धी तालिम अपरिहार्य रहेको उहाँको भनाइ थियो। टानका अध्यक्ष सागर पाण्डेले व्यावसायिक रूपमा नेपालको पर्यटन क्षेत्रलाई अघि बढाउन एआई तालिमले ठूलो सहयोग पुग्ने विश्वास व्यक्त गर्दै नयाँ पुस्तालाई पर्यटनसँग जोड्नका लागि प्रविधि मैत्री तालिम आवश्यक रहेको बताउनुभयो।
Future website is the future for tomorrow's tourism भनेर उहाँले भन्नुभयो। अनि मलाई के लाग्यो भने हो, अमेरिकन टेक्नोलोजी उता नै इभल्भ भएको छ भनेपछि यो राईले भनेको कुरा चाहिँ एकदम ठिक होला भनेर अनि मैले चाहिँ त्यो बेलाबाट चाहिँ डिजिटल्ली चाहिँ म इन्गेज भएँ। मैले यो किन जोड्न खोजेको भने प्रत्येक एउटा जेनेरेसनमा चाहिँ एउटा नयाँ नयाँ टेक्नोलोजीको कारणले चाहिँ के अरे चाहिँ त्यो बिजनेस चाहिँ अपडेट भएको हुन्छ। अहिले पनि मेरो बिजनेस हेर्नुभयो भने B2B धेरै छैन, तर B2C नै छ। र मैले चाहिँ टुरिज्म के अरे डिजिटल ट्रान्सफर्मेसन जबबाट सुरु भयो वेबसाइट, त्यो बेलाबाट म इन्टर्न भएँ।
र मैले तपाईँहरूलाई जोड्न खोजेको के भने अहिले एआईको जमाना छ। तपाईँहरू जति एआईमा चाहिँ तपाईँहरू चाहिँ इन्गेज हुनुहुन्छ, त्यति नै तपाईँहरूले सबै तपाईँहरूको चाहिँ एउटा बिजनेस होइन, अरू अरू सबै कामहरूमा तपाईँहरूले चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यसमा अब डिजिटल टुरिज्म भनेको अब न एउटा सामान्य भइसक्यो, एउटा क्लाउड टुरिज्मबाट पनि माथि चाहिँ गइसकेको अवस्थामा।
यस्तै टानका वरिष्ठ उपाध्यक्ष कर्मा शेर्पाले अहिलेको डिजिटल युगमा एआईको तालिम अपरिहार्य भएको बताउनुहुन्छ। उहाँले एआई तालिमबाट नेपालको पर्यटन प्रवर्धनमा ठूलो सहयोग पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो।
यो काठमाडौँ गेस्ट हाउसको अगाडिपट्टि एउटा कलश पोइन्ट समथिङ समथिङ नाम थियो, त्यो सबैको फ्याक्स त्यहाँ आउने हो, जसको सबैले उसँगै नम्बर दिने अनि एउटा फ्याक्स सेन्टरबाट सबैको फ्याक्स काठमाडौँभरिको मान्छेको फ्याक्स त्यहाँ। त्यो फ्याक्स आएको देख्दाखेरि यो 1995तिर हामी छक्क परिरहेको थियौँ, राम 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 राम, यो के हो त? चिठी यहाँबाट पठाएको तल पुगेर उँभो फर्केर आयो छक्क। त्यसपछि इमेल आयो, आज एआई आइसक्यो। अब त यो समय अत्यन्तै द्रुत गतिले चलिरहेको भयो होला। फेरि तपाईँको टुरिज्म इन्डस्ट्री चाहिँ मैले अब संसार लगभग अब सातैवटा महादेशमा केही एउटा दुईवटा मात्रै नभए प्रायः सबै डेभलप कन्ट्रीहरू घुमिसकेँ। नेपाल जतिको राम्रो सम्भावना कहीँ पनि छैन। म त के भन्न चाहन्छु भने यदि टुरिज्म इन्डस्ट्री यो विश्वबाट पुरा लोप भएर गयो सक्यो भने त्यसको अन्तिम बिन्दु नेपालमा आएर अनि बाबा ल अब टुरिज्म सक्ने हो भने नेपालबाट सक्नुपर्छ। त्यो ब्युटी, त्यो एडभान्स तपाईँ विदेशमा गएपछि ओहो यहाँ त लाइफ कल्चर छ तपाईँको। डेडम्यान आमाले त्यहाँ घन्टी बजाइरहेको हुन्छ है, छोरी पूजाको थाली बोकेर पूजा गरिरहेको हुन्छ, उतातिर बिहा भइरहेको छ, लास बोकेर हिँडिरहेको हुन्छ। त्यो कापीमा पढ्नुपर्ने अरू ठाउँको त म यहाँको जस्तो कल्चर त क्यालिफोर्नियामा म लास्ट इयर थिएँ कि तपाईँको इन्ट्रेस्टिङ 4 या 5 जना मेरो सानो सानो ग्रुपहरू त्यहाँ सबैले मलाई गोल्डन गेट हेर्नु देखायो। अनि मैले फेसबुकमै राख्न सकिनँ, त्यो उनीहरूकोमा भएको थियो गोल्डन ब्रिज भन्ने पुल चाहिँ एकदम लामो सान फ्रान्सिस्कोमा। अब त्यो एकजना ग्रुपले ल यो त गोली पनि हाम्रो सबभन्दा राम्रो चाहिँ इन्ट्रेस्टिङ चाहिँ लाग्छ भने त्यही देखाएको छ। हाम्रो त बौद्ध लैजाऊ कि पशुपति लैजाऊ, यहाँ त यो काठमाडौँ नै यस्तो सुन्दर छ, त्यसपछि हिमाल छ। त्यसै कारणले टुरिज्मको सम्भावना अत्यन्तै राम्रो छ, पैसा पनि मनाक्य छ। तर समय सापेक्ष फेरि यो टुरिज्म भनेको त तपाईँको ठ्याक्कै लिडरसिप पोजिसन हो।
टानले दिएको तालिममा पर्यटनमा एआईको प्रयोग, गन्तव्य विकास, क्षमता विकास र पर्यटनको सुरक्षा बारेमा प्रशिक्षण दिइएको छ, जसले पर्यटनलाई प्रविधि मैत्री बनाउन, सुरक्षित र भरपर्दो बनाउन सहयोग पुग्ने विश्वास लिइएको छ। यस्तै टान र Korea Association of Travel Agent काटा बीच द्विपक्षीय पर्यटन प्रवर्धन तथा सहकार्य सुदृढ गर्ने उद्देश्यले समझदारी समेत भएको छ। गत डिसेम्बर 15मा हस्ताक्षर गरिएको समझदारी पत्र अनुसार नेपाल र कोरियाबीच द्विपक्षीय पर्यटन प्रवर्धन, आपसी मित्रता अभिवृद्धि तथा पर्यटन क्षेत्रका विभिन्न आयाममा सहकार्य विस्तार गर्ने लक्ष्य लिएको छ। यसले दुवै देशका पर्यटन व्यवसायीबीच सक्रिय सहकार्यलाई थप मजबुत बनाउने अपेक्षा समेत गरिएको छ। हस्ताक्षर समारोहमा काटाका महासचिव वे यङ चाङ, कोरिया एसोसिएसन अफ नेपालका अध्यक्ष चा सेउङ वोन लगायत टानका पदाधिकारी तथा कार्य समिति सदस्यहरूको उपस्थिति थियो। सोही क्रममा टानका अध्यक्ष सागर पाण्डेले यो द्विपक्षीय समझदारीले पर्यटन प्रवर्धनमा टेवा पुग्ने बताउनुभयो।
एउटा खुद्रा पसल र सुपर मार्केटमा फरक के छ? तपाईँ खुद्रा पसलमा जानुभयो भने तपाईँले सीमित चिजहरू पाउनुहुन्छ। तपाईँ सुपर मार्केटमा जानुभयो भने तपाईँले सुनदेखि नुनसम्म पाउनुहुन्छ सबै। That's called SEO. र तपाईँले यदि सिओ चाहिँ आफ्नो संस्थाको बढाउन चाहनुहुन्छ भने कन्टेन्ट is very important. जति धेरै चाहिँ तपाईँहरूको वेबसाइटमा कन्टेन्ट हुन्छ, that's how you are एसइओको रूपमा चाहिँ स्ट्रङ हुनुहुन्छ। This is my experience. जति बेला मैले 1999बाट चाहिँ मैले आफ्नै अफिसमा चाहिँ IT राखेर मैले एसइओ सुरु गरेँ। यस अर्थमा पनि म गर्वका साथ के भन्छु भने डिजिटल मार्केटिङमा मैले ट्रेनिङ नलिए पनि सुरुबाटै I am always ahead in the industry.
समझदारी पत्र अनुसार टानले काटा तथा कोरियाली ट्राभल एजेन्सीसँग सहकार्य गरी नेपाली पर्यटन उत्पादन र गन्तव्यहरूको प्रवर्धन गर्नेछ, जसले कोरियाली पर्यटकलाई नेपाल भ्रमण गर्न थप प्रोत्साहन गर्नेछ। साथै कोरियाली पर्यटकहरूको सुरक्षालाई प्राथमिकतामा राख्दै सूचना आदान प्रदान, सुरक्षा तालिम तथा खोज तथा उद्धार कार्यलाई प्रभावकारी बनाइनेछ। टानले कोरिया भ्रमण गर्न चाहने नेपाली पर्यटकलाई प्रोत्साहन गर्ने कार्यक्रमहरूमा पनि काटासँग सहकार्य गर्नेछ। त्यसैगरी काटाले नेपालमा कोरियाली पर्यटक भित्र्याउन विभिन्न कार्यक्रम, अभियान तथा प्रवर्धनात्मक गतिविधि सञ्चालन गर्न टानसँग मिलेर काम गर्नेछ।
कोरियाले ट्रेकर तथा पर्यटकको सुरक्षाका लागि आवश्यक सूचना, प्रविधि तथा अन्य सहयोग उपलब्ध गराउने र नेपाली पर्यटकलाई कोरिया भ्रमणतर्फ आकर्षित गर्ने पहलमा सहकार्य गर्ने उल्लेख गरिएको छ। यस समझदारी पत्रले नेपाल कोरिया पर्यटन सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने विश्वास दुवै पक्षले व्यक्त गरेका छन्। टान नेपालको ट्रेकिङ तथा साहसिक पर्यटन क्षेत्रमा क्रियाशील एजेन्सीहरूको छाता संगठन हो। सन् 1979मा स्थापना भएको टानले नेपाली पर्यटन उद्योगलाई व्यवस्थित, व्यावसायिक र दिगो बनाउने उद्देश्यका साथ काम गर्दै आएको छ। सरकारी निकाय तथा सरकारवाला संस्थासँग सहकार्य गर्दै टानले पर्यटन प्रवर्धन, तालिम, वातावरण संरक्षण तथा साहसिक पर्यटनको विकासमा महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। तपाई यति बेला रेडियो नेपालमा कार्यक्रम देश दर्शन सुन्दै हुनुहुन्छ। कार्यक्रममा अब अर्को प्रसङ्गबारे चर्चा गरौं। अन्नपूर्ण सर्किट नेपालको मध्य भागमा अवस्थित अन्नपूर्ण हिम श्रृङ्खलाको वरिपरि घुम्ने विश्व प्रसिद्ध ट्रेकिङ मार्ग हो। यो ट्रेक केवल साहसिक यात्रा मात्र नभई प्रकृति, संस्कृति र जीवनशैलीलाई नजिकबाट बुझ्ने अद्वितीय अवसर पनि हो। परम्परागत रूपमा यो ट्रेक लमजुङ जिल्लाको बेसी सहरबाट सुरु भई मनाङ, थोरङला पास हुँदै मुस्ताङको मुक्तिनाथ र जोमसोम पार गरेर पोखरा क्षेत्रमा पुगेर समाप्त हुने गर्दछ। पछिल्ला वर्षहरूमा सडक सञ्जाल विस्तार भए पनि पैदल यात्राका वैकल्पिक मार्गहरू प्रयोग गरी अझै पनि यसको मौलिक ट्रेकिङ अनुभव लिन सकिन्छ। अन्नपूर्ण सर्किटको सबैभन्दा ठूलो आकर्षण यसको भौगोलिक र प्राकृतिक विविधता हो। ट्रेकको सुरुवाती चरणमा हरियाली जंगल, धान खेत र पहाडी भूभाग देख्न सकिन्छ भने माथिल्लो भागतिर पुग्दा हिमाली क्षेत्र, हिमालका विशाल दृश्य र सुक्खा मरुभूमि जस्तो मुस्ताङ क्षेत्र अवलोकन गर्न सकिन्छ। यस मार्गमा अन्नपूर्ण, धौलागिरी, माछापुच्छ्रे, मनास्लो लगायतका प्रसिद्ध हिमालहरू स्पष्ट देखिन्छन्। 5416 मिटर उचाइमा रहेको थोरङला पास पार गर्नु ट्रेकर्सका लागि सबैभन्दा चुनौतीपूर्ण तर गर्भिलो क्षण मानिन्छ। यस ट्रेक मार्गमा बसोबास गर्ने गुरुङ, थकाली, मनाङी र तिब्बती मूलका समुदायहरूले अन्नपूर्ण सर्किटलाई सांस्कृतिक रूपमा अत्यन्त समृद्ध बनाएका छन्। स्थानीय मानिसहरूको परम्परागत पहिरन, खानपान, भाषा र संस्कारले ट्रेकलाई जीवन्त बनाउँछ। बाटोमा भेटिने बौद्ध गुम्बा, छोर्तेन, प्रार्थना झण्डा र हिन्दू धार्मिक स्थल मुक्तिनाथले यस क्षेत्रको धार्मिक महत्व झन बढाएका छन्। मुक्तिनाथ हिन्दू र बौद्ध दुवै धर्मावलम्बीका लागि पवित्र तीर्थस्थलका रूपमा परिचित छ। पर्यटन विकासको दृष्टिले अन्नपूर्ण सर्किटले स्थानीय तथा राष्ट्रिय अर्थतन्त्रमा ठूलो योगदान समेत पुर्याउँदै आएको छ। ट्रेकिङ पर्यटनका कारण होटल, लज, होमस्टे, रेस्टुरेन्ट लगायत गाइड र पोर्टर जस्ता सेवा क्षेत्रमा रोजगारी सिर्जना भएको छ। यसले ग्रामीण क्षेत्रमा आर्थिक गतिविधि बढाउन र जीवनस्तर सुधार्न सहयोग पुर्याएको छ। साथै अन्नपूर्ण संरक्षण क्षेत्र परियोजनाले वातावरण संरक्षण, जैविक विविधता जोगाउने र दिगो पर्यटन प्रवर्धनमा महत्वपूर्ण भूमिका खेलेको छ। अन्नपूर्ण सर्किट ट्रेकका लागि असोज, कार्तिक र चैत वैशाख सबैभन्दा उपयुक्त समय मानिन्छ, किनकि यस अवधिमा मौसम अनुकूल र दृश्य स्पष्ट हुन्छन्। उचित तयारी, शारीरिक क्षमता र मौसमको जानकारी सहित यात्रा गर्दा अन्नपूर्ण सर्किट जीवनकै एक अविस्मरणीय अनुभव बन्न सक्छ। प्राकृतिक सौन्दर्य, साहसिक चुनौती र सांस्कृतिक गहिराईको संयोजन भएकाले अन्नपूर्ण सर्किट नेपाल पर्यटनको पहिचान र गौरवका रूपमा स्थापित भएको छ। आज हामीले यही अन्नपूर्ण सर्किट यात्रा अनुभवलाई समेटेका छौँ। एक आन्तरिक पर्यटक आफ्नो अनुभव यसरी सुनाउनुहुन्छ।
नमस्कार सबैजनालाई, मेरो नाम निशा गैरे। म चाहिँ भर्खरै अन्नपूर्ण सर्किट ट्रेक कम्प्लिट गरेर आएको हुँ। सो ट्रेक गर्नको लागि चाहिँ अपर्च्युनिटी चाहिँ मलाई मेगा एडभेन्चर्स टिमले दिनुभएको थियो। युजली चाहिँ के हुन्छ भने हामी नेपालीहरू चाहिँ डाइरेक्ट खाङसार भन्ने ठाउँसम्म, जुन 3800 मिटर अल्टिट्युडमा छ, त्यहाँसम्म गाडीमा गएर अनि त्यसपछि त्यही दिन, सोही दिन, जुन दिन हामी बेसी सहर जान्छौँ सोही दिन खाङसार पुगेर भोलिपल्टबाट ट्रेक स्टार्ट गर्ने चलन छ। अनि सो चाहिँ 3800 मिटर हाइटमा छ। अनि त्यसपछि बेस क्याम्प चाहिँ 41 पोइन्ट समथिङ हाइटमा छ, तिलिचो बेस क्याम्प। अनि त्यसपछि माथि तिलिचो लेक पुग्दाखेरि चाहिँ तपाईँको 4900 मिटरमा पुग्नुपर्ने हुन्छ। जुन कारणले चाहिँ मान्छेहरू अलिकति बिरामी पर्ने त्यस्तो समस्याहरू पनि आउने हुन्छ। तर ट्रेकिङको ट्रेल चाहिँ फरक फरक छ। जुन हामीले चाहिँ काठमाडौँबाट बेसी सहर बाई रोड माइक्रोमा गयौँ, अनि त्यसपछि जिपमा चाहिँ धारापानी भन्ने ठाउँसम्म गयौँ, जुन चाहिँ 1800 मिटर हाइटमा छ। त्यहाँदेखि नै हामी हिँड्नलाई स्टार्ट गऱ्यौँ। अनि यसरी हिँड्दाखेरि चाहिँ के हुन्छ भने तपाईँहरूलाई अल्टिट्युड सिकनेस पनि हुँदैन र अनि बाटोमा यति रमणीय दृश्यहरू देख्दै जान पाइन्छ। त्यहाँको कल्चरहरू सबै कुरा ट्रेक भनेर हिँडिसकेपछि एक दुई दिन एक्स्ट्रा लिने, तर त्यहाँ सबै कुरा बुझेर अलिकति इन्भेस्ट भएर सबै कुरा हेरेर आउँदाखेरि चाहिँ अलिकति रमाइलो पनि हुन्छ, आफूलाई पनि केही चिज देखेको जस्तो हुन्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ। अनि हामी चाहिँ त्यहाँबाट बिस्तारै बिस्तारै रेस्ट गर्दै अब धारापानीबाट कोटो भन्ने ठाउँमा गएर बस्यौँ। कोटोबाट अप्पर पिसाङ, अप्पर पिसाङबाट मनाङ, मनाङमा हामीले एक दिन चाहिँ रेस्ट डे पनि राखेका थियौँ। त्यसपछि मनाङदेखि हामी श्रीखर्क गयौँ, श्रीखर्कमा बस्यौँ। श्रीखर्कबाट फेरि बेस क्याम्प गइयो। बेस क्याम्पबाट चाहिँ भोलिपल्ट बिहान बेस क्याम्पमा तिलिचो बेस क्याम्प, अनि बेस क्याम्पबाट भोलिपल्ट बिहानै तिलिचो लेक गइयो 3 बजे उठेर, जुन चाहिँ मेरो लागि एकदमै अविस्मरणीय क्षण थियो। 3 बजे राति उठेर गएको। अनि मेरो एकदम रमाइलो लाग्ने मलाई पक्ष हिमालमा हिँड्दा भनेको राति 3 बजे उठेर हिँड्दाखेरि चाहिँ साइडमा हिमाल सेतो देखिरहेको हुन्छ, अनि माथि आकाशमा चाहिँ एकदम ताराहरू देखिया हुन्छ, कालो आकाश अनि तारा टिलिक्क टल्केको। अनि त्यो भ्यू चाहिँ अब कुनै पनि अब मलाई फोटोले भिडियोले पनि जस्टिस गर्न सक्दैन। जुन लाइभ हामीले देखिन्छ त्यो भ्यू चाहिँ एकदमै एकदमै मलाई मनपर्ने भ्यू हो। त्यो चिजले मलाई सधैँ नै हिमालमा तानिरहन्छ। अनि मलाई हिमाल, प्रकृति सबै कुराहरू मलाई एकदमै धेरै मनपर्छ। म नेचरसँग एकदम नजिक भएर बस्न एकदम रमाउने मान्छे म भएको हुनाले चाहिँ तिलिचो जाँदै गर्दाखेरि चाहिँ जुन अब भर्खर 2 हप्ता अगाडि मात्रै हिउँ परेको थियो, जसले गर्दा बाटो पुरै सेताम्मै थियो। हामीले थोरै सतर्कतापूर्वक चाहिँ स्पाइक्सहरू लगाएर बिस्तारै हिँड्दै गइरहेको थियौँ। अनि जाँदै जाँदै गर्दाखेरि कता होला कस्तो होला भन्ने भइरहेको थियो, किनभने मेरो फर्स्ट टाइम थियो। अनि जाँदाखेरि जब म त्यहाँ पुगेँ अनि त्यो ताल देखेँ, अनि यस्तो रमणीय दृश्य, म धेरै ठाउँमा गएको छु, धेरै ठाउँमा, तर त्यस्तो फिलिङ्स मलाई सायदै कहीँ भएको थियो। अनि मलाई चाहिँ त्यो ताल देख्ने बित्तिकै एकदमै रुन आयो, म एकदम भावुक भएँ। त्यो चाहिँ खुसीको आँसु थियो। अनि जुन मैले भिडियो बनाएर टिकटकतिर पनि अपलोड गरेको थिएँ, मान्छेहरूले केही रुचाइदिनु भएको थियो। अनि त्यो चाहिँ मेरो नेचुरल फिलिङ्स थियो, त्यो चाहिँ मैले क्याप्चर गरौँ न त भनेर गरेको थिएँ। अनि हिउँ परेको हुनाले बाटो पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो थियो, चिसो पनि बढिसकेको थियो, र पनि धेरै नै रमणीय भयो त्यो। अनि हामी चाहिँ तिलिचो मात्रै नभएर अन्नपूर्ण सर्किटै गर्न लागेको हुनाले हामी फर्किएर फेरि त्यो दिनै फर्किएर हामी फेरि श्रीखर्कमै बास बस्यौँ र त्यसपछि फेरि याक खर्क हुँदै अनि थोरङ फेदी हुँदै अर्को थोरङ पास गऱ्यौँ। अनि त्यसपछि मुक्तिनाथसम्म हिँडेर अनि हामी त्यहाँबाट बाई रोड पोखरासम्म फर्कियौँ। अनि त्यसपछि काठमाडौँ। अनि यसरी चाहिँ मेरो 14 दिनमा चाहिँ अन्नपूर्ण सर्किट ट्रेक कम्प्लिट भयो, जुन चाहिँ एकदमै धेरै रमणीय थियो र अविस्मरणीय पनि थियो। थोरङ पास गर्दाखेरि पनि हामी लिटरली स्पाइक्सहरू नै लगाएर पुरै बाटो एकदमै सतर्कतापूर्वक नै हिँड्नु पर्यो। अनि एकदमै गाह्रो थियो, किनभने हिउँ परिसकेपछिको अवस्था भनेको अलिक गाह्रै हुन्छ हिमालतिर जाँदा, सबैजना एकदम सचेत भएर जानुपर्ने हुन्छ त्यति बेला। अनि एकदमै रमणीय थियो, नेपाल एकदमै राम्रो छ, सबैजना गएर एकदम सुरक्षित भएर आफूलाई पनि एकदम सेफ राखेर जानु जरुरी छ। अनि घुमेर अनि एकदम त्यहाँको शोभाहरू बढाइदिनु होला, अनि सबैजना चाहिँ गएर त्यहाँको टुरिज्मलाई पनि बढाइदिनु होला भन्न चाहन्छु। अनि जुन चाहिँ हाम्रो प्रकृति चाहिँ धेरै नै राम्रो हामीले उपहार पाएका छौँ, त्यसलाई चाहिँ अलिकति राम्रोसँग प्रवर्धन गरेर चाहिँ अगाडि बढोस् भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो निशा गैरे, हामीलाई अन्नपूर्ण सर्किटबारे आफ्नो यात्रा अनुभव सुनाउनु हुँदै। यिनै विषयवस्तुको चर्चासँगै हामी कार्यक्रमको अन्त्यतिर आएका छौं। तपाईले यस कार्यक्रमलाई रेडियो नेपालमा हरेक हप्ताको सोमबार बिहान यसै समयमा र कार्यक्रमको पुनः प्रसारण बिहिबार दिउँसो 1:30 बजेदेखि करिब आधा घण्टासम्म सुन्न सक्नुहुन्छ।
रेडियो नेपाल मिडियम वेभका विभिन्न फ्रिक्वेन्सीहरू र मुलुकका विभिन्न स्थानमा रहेका सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका एफएम रिले प्रसारण केन्द्रहरूबाट एफएम 98, 100 र 103 मेगाहर्जमा तपाईँले कार्यक्रमलाई सुन्दै आउनु भएको छ। त्यसैगरी रेडियो नेपालको वेबसाइट radionepal.gov.np तथा रेडियो नेपाल मोबाइल एपबाट समेत तपाईँले कार्यक्रमलाई संसारभर सुन्न सक्नुहुन्छ। अर्को हप्ता पर्यटकीय गतिविधिसहित नयाँ विषयको जानकारीका साथ फेरि हामी भेट्नेछौँ। आजको कार्यक्रमबाट प्राविधिक साथी सहित कार्यक्रम उत्पादक तथा प्रस्तोता राधा ढुङ्गाना बिदा चाहन्छु। नमस्कार।